पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत जाँचबुझ आयोगसम्म आफ्नो भनाइ राख्न सहमत भएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
नेकपा एमाले र जाँचबुझ आयोग निकट स्रोतका अनुसार ओलीले सिंहदरबार स्थित आयोगको सचिवालयमा उपस्थित भएर औपचारिक बयान नदिए पनि आयोग समक्ष कुनै न कुनै माध्यमबाट आफ्नो धारणा राख्ने तयारी जनाएका हुन्। एमालेका उच्च स्रोतका अनुसार यस विषयमा शीर्ष राजनीतिक तहमा सहमति बनिसकेको छ। स्रोतले भन्यो, बयान दिन भनेर बाहिर जानु हुँदैन, तर गुन्डुमा गएर आयोगका प्रतिनिधिहरूले कुरा त गर्न सक्नुहुन्छ। ओलीको बयानका विषयमा आयोगका पदाधिकारीहरू पनि लचकता अपनाउन तयार रहेको स्रोतको भनाइ छ। यसका लागि विभिन्न चरणमा सम्भावित विकल्पहरूमाथि छलफल भइरहेको छ, स्रोतले जनाएको छ। शनिबार अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा बोलाएको तीन शीर्ष नेताको बैठकमा ओलीको सहभागिताले पनि बयानका लागि अनुकूल वातावरण बनिरहेको संकेत गर्छ। यसअघि ओलीले सार्वजनिक रूपमा नै गुन्डुमा आयोगका प्रतिनिधि आएर चिया खुवाएर पठाइदिन्छु भन्दै बयानको संकेत दिएका थिए। शीर्ष स्रोतका अनुसार बयानपछि ओलीमाथि लगाइएको स्थान हद सम्बन्धी प्रतिबन्ध फुकुवा गर्ने निर्णय हुने तयारी छ।